ल, आज मैले यो कक्षा कोठामा विशेष गरी बिहानदेखि अङ्ग्रेजी विषय, गणित विषय, नेपाली विषय हुँदै अन्तिम पिरियडमा आइसकेपछि सेवा भन्ने विषय छलफल गरिसकेका छौँ। सेवाबाट मात्रै जम्मा 10वटा प्रश्न आउनेछन्। 10वटा प्रश्न मध्येबाट पनि हामीले आजको लागि एउटा प्रश्न जुन चाहिँ नेपाल आर्मी नभएर, सशस्त्र प्रहरी नभएर, नेपाल प्रहरी नभएर प्राविधिक प्रहरी जवानका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर लोकसेवा आयोगले सोध्ने प्रश्न र बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले साप्ताहिक रूपमा सधैँभरि सोधिराख्ने प्रश्नको लागि छलफल गर्न गइरहेका छौँ। जसमध्ये आज हामीले प्रहरी नियमावली 2071 को परिच्छेद 8 नियम 78सँग सम्बन्धित रहेको छ। प्रहरी कर्मचारीहरूलाई सुविधा स्वरूप उपलब्ध गराइने बिदाहरू र बिदाका दिन कति दिनसम्म पाइन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। जसका लागि हामीले अहिलेसम्म बिहानदेखि यति बेलासम्म छलफल गर्दै जाने क्रममा बिदा कति प्रकारका छन् भाइ बहिनीहरू? कति प्रकारका छन् अरे? 8 प्रकारका बिदा, 8 प्रकारका उल्लेख छन्। जसमध्ये नम्बर 1 मा रहेको छ भइपरि आउने बिदा। कुन बिदा गरे? भइपरि आउने बिदालाई एक वर्षमा कति दिनसम्म लिन मिल्छ? सुनिएन, कति? स्याबास। भइपरि आउने बिदा भन्ने बित्तिकै कुनै पनि आफन्तरी मान्छे अथवा आफैलाई चोटपटक लागेको खण्डमा, आकस्मिक रूपमा बिरामी भएको अवस्थामा हस्पिटल जानुपर्ने अथवा बाढी पीडितका कारणले घर परिवारलाई कहीँ कतै केही अप्ठ्यारो परेको बेलामा छिटो छरतो तरिकाले गएर आफ्नो कार्यलाई जिम्मेवारी सम्पन्न गर्नको लागि गइने बिदालाई भइपरि बिदा भन्दछ भने त्यो चाहिँ एक पटकमा 4 दिन र एक वर्षमा कति दिन? 12 दिन। यसरी हामीले लिन पाउनेछौँ। यसको साथसाथै अर्को बिदा रहेको छ घर बिदा। घर बिदा भन्ने बित्तिकै हामीले कुनै मान्छेलाई जस्तै परीक्षा दिनुपर्ने हुनसक्छ, कुनै मान्छेलाई विवाह गर्नुपर्ने हुन्छ, कुनै मान्छेलाई घरायसी समस्या समाधान गर्नुपर्ने हुन्छ। प्रत्येक विवरण उल्लेख गरिएको हुँदैन। आफ्नो समस्या समाधान गर्नको लागि घरमा गइने बिदालाई कुन बिदा भन्छ? घर बिदा भन्छ। घर बिदा एक वर्षमा कति दिनसम्म लिन मिल्छ? एक वर्षमा 30 दिनसम्म लिन मिल्छ, तर त्यो अधिकार स्वरूप नभएर सुविधा स्वरूप हुन गएको छ। कसैले 12 दिन लिला, कसैले 22 दिन लिला, तर एक वर्षमा सुविधा स्वरूप पाइने बिदा नियमावलीमा उल्लेख छ भने 30 दिन रहेको छ। यसको साथसाथै जागिरी अवधिभरिमा कति दिनसम्म घर बिदा सञ्चित गर्न मिल्नेछ? 180। म त 200 दिन गर्छु भन्नु चाहनुभयो भने त्यो प्रहरी नियमावलीमा उल्लेख छैन। के का लागि सञ्चित भन्दाखेरि जागिरी अवधि सकियो भने तपाईँ घर आउँदाको बेलामा आफूले खाइपाइ आएको तलब प्लस रासन जति छ त्यतिको 180 दिन बराबरको रकम कलम पाउनको लागि पनि यो सञ्चित गर्न सकिने व्यवस्था उल्लेख रहेको छ। यसै गरी अब क्रियाविदा रहेको छ। क्रियाविदा भन्ने बित्तिकै हामीले कुनै आमा बुवा, दाजुभाइ, दिदीबहिनी यदि विवाह गरेकाहरूको लागि सासू ससुराको मृत्यु भएको खण्डमा हामीले आफूले गएर क्रिया बस्नुपर्ने अथवा घरका अन्य सदस्य क्रिया बस्नुभएको रहेछ भने त्यस्तो बेलामा बिदा जानुपर्ने हुन्छ। जसका लागि बिदा कति दिन उल्लेख छ त? 15 दिन। क्रियाविदा कति दिन? 15 दिन। त्यो क्रियाविदा तालिम अवधिभरिमा पनि पाउन सकिने व्यवस्था रहेको छ। तर क्रिया नबस्नुपर्ने अवस्था हुँदाहुँदै क्रियाविदा भन्नुभयो भने प्रहरी नियमावली अनुसार अथवा विभागीय कारवाही पनि हुने छ। त्यसकारणले आवश्यकता परेको खण्डमा क्रियाविदा लैजाने हो, तर ढाँटछल गरेर लगेको खण्डमा हजुरहरूलाई भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त गर्न पनि सकिन्छ, भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी पनि बर्खास्त अथवा निलम्बन गर्न सकिने व्यवस्था रहेको छ। यसै गरी अर्को रहेको छ प्रसुति बिदा। कुन बिदा गरे? यो प्रसुति बिदा महिला कर्मचारीहरूको लागि मात्रै उपलब्ध रहेको छ। जुन महिला प्रहरी कर्मचारी हुनुहुन्छ उहाँको वैवाहिक जीवन भइसकेको रहेछ भने निश्चित अवधिपछि उहाँलाई सुत्केरी हुनुपर्ने अवस्था भयो भने त्यति बेला प्रसुति बिदा लिन पाउनुहुन्छ। तर प्रसुति बिदा सुत्केरी हुनुभन्दा अगाडि र सुत्केरी हुनुभन्दा पछाडि, तर कति दिनसम्म? 98 दिनसम्म। 98 दिनसम्म लिन सकिने व्यवस्था रहेको छ। त्यो 98 दिनमा नै म त पहिले आइहाल्छु अफिसमा भन्ने मन लाग्छ, आउन पाइयो, तर अधिकार स्वरूप हजुरलाई सुत्केरी भएको दिनबाट अथवा तपाईँले बिदा माग गरेको दिनबाट अन्तिम दिनसम्म हजुरले 98 दिन लग्न सक्ने व्यवस्था रहेको छ। यो कति पटक भन्ने व्यवस्था हुँदैन। सम्भवतः अहिले हाम्रो चलन अनुसार 2 पटक भन्ने छ। 2 पटकभन्दा बढी भइहाल्यो भने पनि पाउन सकिने व्यवस्था छ। तर 2 पटकभन्दा बढी सुत्केरी भए भयो भने महिलाको ज्यान फेरि अलि अप्ठ्यारोमा पनि नपर्ला भन्न सकिन्न। त्यो कुरालाई पनि यहाँले ख्याल पुर्याइदिनु जरुरी छ। यसै गरी अर्को रहेको छ प्रसुति स्याहार बिदा। यो प्रसुति स्याहार बिदा महिलाले नभएर कसले मात्रै पाउन सकिने व्यवस्था? यी लाटाहरूले मात्रै पाउने हुन्, अर्को सम्भावना छैन। चाहे त्यो महिला प्रहरी होस्, चाहे त्यो तपाईँको सिभिल नागरिक होस्, यदि वैवाहिक सम्बन्ध कायम भइसकेको रहेछ, निश्चित समयमा आफ्नो श्रीमतीले बच्चा बच्ची पाएर घरजम गर्ने अवस्था रहेछ भने श्रीमतीलाई स्याहार सुसार गर्नको लागि, बच्चाको रेखदेख गर्नको लागि, कहिलेकाहीँ तपाईँको मासु काटेर खुवाउनको लागि, ज्वानोको झोल पकाउनको लागि भयो भने दिन कति पाइयो? 15 दिनसम्म। तर जागिरी अवधिभरमा कति पटक? 2 पटक। 2 पटकसम्म आफ्नो बच्चा जन्मिसकेको प्रमाणपत्र कार्यालयमा पेश गर्नुभयो भने यहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँसम्म तपाईँको घर श्रीमतीलाई स्याहार सुसार गर्नको लागि दिइने व्यवस्था पनि रहेको छ। यसै गरी अर्को रहेको छ सट्टा बिदा छ। सट्टा बिदा भन्ने बित्तिकै सार्वजनिक बिदाको दिनमा काम गरे बापत अथवा जुन शनिबार पर्न सक्छ, अन्य कुनै चाडपर्व पर्न सक्छ, बिहान 9 बजीदेखि 5 बजेभन्दा अगाडि अथवा बिहान 9देखि 5 बजेभन्दा पछाडि कुनै पनि आवरमा तपाईँले काम गर्नुभएको रहेछ भने त्यो बिदा एक वर्षभरिमा कति दिन पाउन सकिनेछ? 7 दिन। एक वर्षभरिमा अधिकार होइन, सुविधा स्वरूप 7 दिनसम्म पाउन सकिने व्यवस्था रहेको छ। यसै गरी अर्को रहेको छ बिरामी बिदा छ। बिरामी भन्ने बित्तिकै आफूलाई घाउ चोटपटक लागेको अथवा ठुलो रोग लागेको खण्डमा एक वर्षसम्मको लागि कति दिन पाउन सकिने? 12 दिन छ। कुनै कारणले गर्दा 12 दिन बिदा गएको प्रहरी कर्मचारी सन्चो नभएको खण्डमा थप पेस्की बिदा कति दिनसम्म? 30 दिनसम्म। त्यो पेस्की बिदाबाट पनि अपुग हुन गएमा थप एक वर्षसम्म के छ त फेरि बिदा लिन सक्ने व्यवस्था रहेको छ, विशेष बिरामी बिदा लिन सक्ने व्यवस्था रहेको छ। अब अन्तिममा रहेको छ अध्ययन बिदा छ। अध्ययन बिदा हुनुको लागि कुनै पनि प्रहरी कर्मचारीको दर्जालाई नेपाल सरकारले आवश्यक ठानेको विषयमा स्वदेशमा होस् अथवा विदेशमा होस् उहाँको लागि जागिरी अवधि 5 वर्ष पुरा भएको कुनै पनि दर्जालाई चाहिँ 3 वर्षसम्म अध्ययन बिदा जान सक्ने व्यवस्था रहेको छ भने थप कति वर्षसम्म? 2 वर्ष। थप 2 वर्ष गरी जम्मा जम्मै 5 वर्षमा, त्यो चाहिँ स्वदेशमा होस् चाहे विदेशमा होस्, तर स्वीकृति कसले गर्नेछ? नेपाल सरकारले। नेपाल सरकारले मात्र स्वीकृति गर्न सकिने बिदा रहेको छ। हस् त धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएको छ। हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म आइसक्नु भएको छ भने एकपटक भए पनि सब्सक्राइब गर्न, त्यसै गरी बेल आइकन दबाउन, लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न कन्जुसाइ गर्नुहुने छैन, ताकि भोलिका दिनमा यहाँलाई फेरि नयाँ नयाँ भिडियो पनि उपलब्ध हुने आशा र अपेक्षा राख्दै हाम्रो यो क्लासमा बस्नुभएका भौतिक क्लासका सम्पूर्ण प्राविधिक जवानतर्फका विद्यार्थी भाइ बहिनीहरू र म बोल्दै गरेको आजको सेवा प्रशिक्षक विशेष गरी आइक्यू प्रशिक्षक कर्ण खत्री सँगसँगै ओजेल पञ्चान्छौँ। हस् त धन्यवाद, नमस्कार, शुभ दिन, जय होस्।